बजिसकेपछि त्यो पपुलारिटी आफ्नो भनौँ न आफ्नो लोकप्रियता जाँच्ने अरू त्यो फिडब्याक कसरी आउँथ्यो होइन, मान्छेहरूबाट कस्तो कस्तो फिडब्याकहरू आउँथ्यो होइन, त्यो म यति पपुलर भएछु भन्ने कुरा चाहिँ आफूले कसरी थाहा पाइन्थ्यो कि त्यो बेला? त्यो अहिले चाहिँ युट्युबमा भ्युज हेरिएला, आफ्नो अब 6 महिनासम्मको कार्यक्रमको चाहिँ सेड्युल हेरिएला अथवा आयोजकले दिने पैसा हेरिएला, दिदीको बेलामा त्यो लोकप्रियताको जाँच्ने होइन त्यो कसै के थियो कि त्यो त्यस्तो कुनै केही थियो?
अब त्यतिखेर एउटा रेडियो नेपाल, त्यसपछि यो क्यासेटहरू सिडीहरू निकाल्ने म्युजिक नेपाल थियो होइन। जब हामीले गीत रेकर्ड गरेर हामी आफ्नो घरमा फर्किन्थ्यौँ, जब रेडियोमा गीत बज्थ्यो अनि त्यो गाउँमा असाध्यै धेरै चर्चा हुन्थ्यो कि त्यो गीतमाथि पनि यति धेरै चर्चा हुन्थ्यो कि यो गीत त उसले यो कारणले गाएको अरे भन्ने किसिमको चर्चा हुन्थ्यो। जस्तो मैले पाइन खबर रेकर्ड गरिसकेपछि तपाईँले मेरो पाइन खबर म रेडियोको लागि अथवा सिडीको लागि क्यासेटको लागि रेकर्ड गरेको गीत होइन, त्यो मेरो आफ्नो व्यक्तिगत इच्छाको लागि, म आफू सुन्नको लागि मात्रै मैले पाइन खबर रेकर्ड गरेँ।
ए अच्छा,
त्यो गीत 2 महिनापछि म लमजुङमा बस्थेँ, 2 महिनापछि मात्रै तिम्रो क्यासेट निस्केको छ भन्ने कुरा मैले आफूले बल्ल थाहा पाएँ कि त्यस्तो किसिमको एउटा हाम्रो पाला थियो कि, किनभने अब कतिपय रेडियो पनि कहिले सुन्ने अवस्था थिएन होइन। अब त्यो जनमानसले नै त्यो गीतलाई यति लोकप्रियताको साथ यति गहिराइको साथ मनन गर्थ्यो कि त्यो लोकगीतको विषयवस्तु पनि यो के कारणले यस्तो गीत गाइयो भन्ने स्वयं मैले पाइने खबर गीत गाउँदा यसको श्रीमानको आफ्नै पीडा हो यो, श्रीमान चाहिँ लाहुरमा गएको हुनाले उसले आफ्नो पीडा गाएको हो भन्ने किसिमको आम जनमानसमा त्यो किसिमको छाप पनि पऱ्यो कि एउटा रेडियोले पनि त्यो सामर्थ्यले चाहिँ गाउँ गाउँमा एउटा पाइन खबरमाथि मान्छेहरूले धेरै धेरै अड्कलहरू काटे मेरो जीवनसँग के। त्यो त्यस्तो खालको लोकप्रियता छुट्टै कि अब अहिले जस्तो हामीले तत्कालै हिजो रेकर्ड गरेका गीतहरू आज सुन्थ्यौँ, तर त्यो रेडियो नेपालको सामर्थ्यले गर्दा धेरै ठाउँमा त्यो गीतहरूका बारेमा धेरै किसिमका किस्साहरू थपिन्थे।
किस्साहरू भन्नु। यो म थप्न चाहन्छु। म 7-8 मा पढ्दाखेरि चाहिँ दिदीको गीत रेडियोमा, हामी मेरो घरको त्यो पानासोनिक रेडियोमा चाहिँ गीत बज्दै गर्दाखेरि मेरो दिदीहरूले हरिदेवी दिदीको विषयमा त्यही कुरा गर्थे, उसको श्रीमान चाहिँ विदेशमा छ अरे होइन, अनि त्यहाँपछि तर त्यही विरहमा यो गीत गाएको भन्ने खालको किस्सा। त्यो गीत मात्रै होइन, अरू धेरै गीतहरूमा किस्साहरू बन्ने र एउटा खालको लोकप्रियता त्यो त्यसरी मान्छेहरूले जहाँ सुनाउँदाखेरि होइन त्यसरी सुनाएर लोकप्रियता आउँछ।
धेरै गीतहरू।
मैले चाहिँ अलिकति फेरि विगतकै कुरा गर्न खोजेको, अहिले दिदीले सबै हिसाबले हेर्नुहुन्छ, अहिले प्रकाश सपूत जस्तो होइन, झुमा लिम्बू जस्तो अथवा नयाँ जेनेरेसनको मान्छेहरू लोकगीत गाएरै आफ्नो जीवनयापन गरिरहेछन् होइन, एकदम स्ट्यान्डर्ड लाइफ पनि कतिले जिइरहेछन्, आर्थिक पक्ष चाहिँ एकदमै सबल हुँदै गइरहेछ होइन। त तपाईँहरूको बेलामा चाहिँ अब त्यो चाहिँ आर्थिक पक्ष रेडियोमा अथवा लोकगीत गाएर चाहिँ त्यो व्यावसायिक आफ्नो जिन्दगीमा चाहिँ के फरक पार्यो, आर्थिक रूपमा नपारे पनि अथवा अरू के के कुरामा चाहिँ आफ्नो व्यावसायिक जिन्दगीलाई आफ्नो निजी जिन्दगीलाई फरक पार्यो त्यो लोकगीतले चाहिँ?
अनि अब लोकगीत म लोकगीत गाउँछु अथवा म लोकगायिका बन्छु भन्ने मेरो कुनै सपना नै थिएन। मैले भने नि, मैले आफ्नै रुचिको लागि मैले खालि मञ्चहरूमा कतै साहित्यिक कार्यक्रमहरूमा मैले लोकगीत गाउँदा तपाईँको स्वर राम्रो छ, रेडियो नेपाल जानुहोस् भनेर मलाई भन्नुहुन्थ्यो। तर मैले त्यो लोकगीत अब मेरो कस्तो रहेछ त भनेर आफैलाई जाँच्नको लागि मैले पाइने खबर रेकर्ड गरेँ। त्यसपछि सबैले लोकप्रिय, अत्यन्तै लोकप्रियताको शिखरमा पुग्यो त्यतिखेर पनि। अनि त्यसपछि मलाई के लाग्यो भन्दा ओहो, लोकगीतको एउटा सामर्थ्य ठुलो रहेछ, यस्ता लोकगीत त म सानैदेखि हुर्केको हो नि, मेरो घर पोखरा यहीँ भएको हुनाले यहाँ पनि एउटा सांस्कृतिक उर्वर ठाउँ भएको हुनाले मैले थुप्रै कुराहरू सुनेकी थिएँ। त्यसपछि मलाई त्यो पाइन खबरको जुन लोकप्रियताले मैले पनि लोकगीतमा केही गर्नुपर्छ है भन्ने किसिमको त्यो किसिमले मात्रै म लोकगीतमा आएँ कि म गायक या बन्छु भनेर मेरो कुनै सपना नै थिएन, कुनै योजना नै थिएन। त्यो मेरो एउटा आकस्मिकता भन्छ नि, मलाई त्यस्तो लाग्छ कि यो त्यसरी म प्रवेश गरेको।
दिदीको त्यो आकस्मिकता र त्यो आकस्मिकतालाई मैले हाम्रो प्रकाशजीसँग जोड्छु। खास चाहिँ त्यो आकस्मिकता हुँदा पनि त्यो बेलाको जुन मैले अगाडि चर्चा गरेको थिएँ, पहिला लोकगीत बनाउने जुन प्रक्रिया थियो सबभन्दा पहिला त्यो बेलामा चाहिँ रेडियो आइसकेपछि रेडियोमा रेकर्ड गर्ने गीतहरूका लागि सबै हाम्रो कम्युनिटी, हाम्रो समाज, क्षेत्र, भूगोल, जात जाति सबै कम्युनिटी चाहिँ अथवा त्यो चाहिँ एउटा कस्तो थियो भन्दा चोखो थियो। चोखो भनेको त्यहाँबाट कसैले त्यो भाका उठाएर रेडियोसम्म ल्याएको थिएन। अनि त्यो प्रक्रिया चल्यो, मान्छेहरू टेप रेकर्ड बोकेर गाउँ जाने, एउटा कलाकार अनि भाका सङ्कलन गर्ने, अनि काठमाडौँ लैजाने, त्यसलाई इम्प्रोभाइज गर्ने, गीत त्यसमा अलिकति शब्दको उ गर्ने, लयलाई कहिलेकाहीँ तलमाथि पनि पार्ने अनि गीत रेकर्ड गराउने। त्यो चलनले अब यो झन्डै धेरै वर्ष लोकगीतको एउटा प्रक्रिया बन्ने प्रक्रियालाई धान्यो। अहिले लोकगीत बन्ने प्रक्रिया त्यस्तो छ, त्यस्तो चोखो छ अहिले छैन नि। अहिले लोकगीत बन्ने प्रक्रिया चाहिँ कस्तो छ? तपाईँले कसरी लोकगीत बनाइराख्नु भएको छ?
हुन त म आफूले पहिलोचोटि गीत सुन्दा पनि कुनै रेडियोबाट अथवा कुनै सञ्चार माध्यमबाट, कुनै टेप रेकर्डबाट सुनेको होइन। मैले पहिलोचोटि गीत सुन्दाखेरि पनि मेरै गाउँमा गाएको, मेरो हजुरबाले गाएको कुनै एउटा भजन सुनेको, मेरो आमाले गाएको कुनै एउटा रत्तौली सुनेको सानै छँदाखेरि। अनि यति छिटो हाम्रो देशको मतलब त्यो सञ्चार गति अथवा प्रविधि गति यति छिटो परिवर्तन भइदियो कि मैले उत्तिनखेर केही महिनापछि नै टेप रेकर्डबाट फेरि गीतहरू सुन्न थालेँ होइन। सुरुमा मलाई चाहिँ त्यो समाजको गीतहरूले प्रभाव परिरहेको थियो, मेरो त्यो सानो मस्तिष्कमा ती गीतहरू, भजन गीतहरू बसिराखेको थियो, त्यहाँको रत्यौली गीतहरू बसिराखेको थियो, त्यहाँको पञ्चेबाजामा गाइने लोकलयहरू बसिराखेको थियो। कालान्तरमा रेडियोबाट जे सुनिन्छ ती गीतहरू नै गीत हुन् भनेर मैले त्यहाँबाट फेरि गीतहरू सुन्न थालेँ। जुन ओरिजिनल गीतहरू थियो त्यसलाई अलिकति हजुरले भने जस्तै अलिकति परिमार्जन गरिएको थियो अथवा त्यो चोखो थिएन होइन, त्यो त्यहीँबाट टिपिएको थियो तर त्योमा अलिकति परिष्कृत थियो। तपाईँले भने जस्तै अहिले चाहिँ यहाँ झुमा लिम्बूज्यू हुनुहुन्छ, उहाँ विभिन्न ठाउँमा गएर अझै पनि त्यस्ता गीतहरू गाइन्छन्, हामी विश्वास गर्छौँ। अहिले पनि धेरै ठाउँमा चाहिँ गीतहरू गाउने, त्यहाँको आफ्नै रात परेपछि गीत गाउने चलन छ, तर पहिला जस्तो छैन। अहिले पनि म एउटा लोकगीत गाएको हिसाबले, लोक कलाकार भएको हिसाबले म अब अर्को एल्बम निकाल्नको लागि यो यो जिल्ला घुम्छु, यो यो भाकाहरू टिपेर लिएर रेकर्ड गर्छु भन्यो भने मैले त्यो दुःख पाउने मात्र हो। किनकि एटलिस्ट हाम्रो क्षेत्रतिर चाहिँ त्यो चलन धेरै घटिसकेको छ। पहिलाको जस्तो लगभग हप्तामा एकचोटि भजन गाउने होइन, कसैको बिहामा अलिकति अलिक बढी रतौली गाउने, पञ्चेबाजा गाउने, यस्तो कुराहरू अलिकति कम भइसकेको छ। पहिला जस्तो तपाईँले भने जस्तो चोखो भाकाहरू अहिले पाउँदैन। हामीले गीतहरू बनाउँदाखेरि चाहिँ दुईवटा कुरा हुन्छ। एउटा चाहिँ त्यो पुरानो भाकाहरूबाट हामी प्रभावित हुन्छौँ अथवा ती भाकाहरूबाट व्युत्पन्न हुन्छ। मैले दिदीको पाइन खबर भन्ने गीत सुनेँ भने ए लोकगीत भनेको त यस्तो हुन्छ। अब मैले कुनै एउटा नयाँ गायिकालाई, शान्तिश्री परियारलाई कुनै एउटा विदेशको कन्टेन्टमा गीत गाउन मन दिन मन लाग्यो भने अब मैले दिदीले भने जस्तै लमजुङको कुनै एउटा पीडा देखेर त त्यो गीत बनाउन सक्दिनँ, किनकि मैले त्यो पीडा देख्नै पाएको छैन, म त्यहाँ छँदै छैन गाउँमा, म त काठमाडौँ बस्छु, अथवा मलाई मिडियाबाट प्रभावित भइसक्यो मेरा गीतहरू, मेरो मस्तिष्क भनेपछि मैले ती गीतहरूबाट प्रभावित हुँदै लोकलय भनेको यस्तो यस्तो हुन्छ, यहाँनिर खिट्का हुन्छ, त्यसलाई अलिकति प्राविधिक रूपमा परिष्कृत गरेर गीत गर्ने गर्दछु। मतलब अहिलेका भाकाहरू चाहिँ
यो प्रकाशजीले जुन लोकगीत आफूले गरिरहेको प्रक्रियामाथि गफ गरिराख्नुहुन्छ त्यसलाई थोरै मैले थपेर म झुमाजीसँग जान चाहन्छु। खास गरेर लोकगीतमा संसारभर लोकगीतमा चाहिँ लोकगीतलाई चाहिँ एउटा प्याटर्नहरूको भने त्यसको त्यो धुनहरूको स्ट्रक्चर भन्छ होइन, प्याटर्न भन्नाले त्यो स्ट्रक्चरहरूको खानीलाई लोकगीत भनिन्छ। जुन समाजमा त्यो स्ट्रक्चरहरू छ, त्यो म्युजिकको स्ट्रक्चरहरू छ, त्यसलाई चाहिँ त्यो उठाएर त्यसमाथि काम गर्ने भन्ने एउटा प्रक्रिया चाहिँ अहिले नेपाली। तर त्यो कामको मैले झुमाजीसँग सोध्न चाहेँ, हामीले जसरी लोकगीत बनाइरहेछौँ, जुन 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 क्वालिटीको लोकगीत बनाइरहेछौँ त्यो कस्तो लोकगीत हो? अथवा त्यो तपाईँले एउटा अध्येताको जसले एकदमै जराको म्युजिक खोज्दै हिँड्नु भएको छ, उहाँ तपाईँको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ नि यो अहिलेको लोकगीतहरू भन्ने प्रक्रिया कस्तो हो र त्यो लोकगीतमा साँच्चीकै लोक रिफ्लेक्ट भएको छ कि छैन, होइन? समाजको स्पन्दन होइन, समाजको आफ्नो चाहिँ सपना, हुटुटी, सङ्घर्ष अथवा सबै खालको जुन त्यो फेरि कहिलेकाहीँ शब्दहरूमा मात्रै त्यो कुरा हुँदैन, त्यो लोकगीतको स्ट्रक्चरमै त्यो कुरा हुन्छ। अनि एउटा निश्चित जातिको लागि गाइने, एउटा निश्चित समयको लागि गाइने, एउटा निश्चित घडीको भनौँ निश्चित अनुष्ठानको लागि गाइने स्ट्रक्चरहरू छन् होइन, अथवा बजाइने स्ट्रक्चरहरू छन्। त्यो चिज हाम्रो अहिलेको लोकगीतमा कसरी रिफ्लेक्ट भइरहेछ अथवा कसरी रिफ्लेक्ट हुनुपर्छ, त्यो पक्षमा अलिकति चर्चा गरिदिनुहोस् त।
धन्यवाद। यो लोकगीत यस्तै हुनुपर्छ भन्ने हुँदैन होला। दिदी पनि हुनुहुन्छ, मभन्दा सिनियर अथवा अरू हुनुहुन्छ सबैजना सुन्ने मान्छेहरू। लोकगीत भनेको लोकको गीत हो, त्यो कुनै विशेष अनुष्ठानबाट पनि उठेको हुन्छ अथवा कुनै जातिबाट। तर लोकगीत कसको लागि बनाउँदै गरेको त्यो बनाउने मान्छे चाहिँ क्लियर हुनुपर्छ। नेपाली समाजको लागि हो कि अथवा पश्चिमीहरूको लागि मात्रै हो कि, नेपालको पनि पूर्व र पश्चिमीहरूको पनि घरिघरि यो वाद विवाद भइरहेको देख्छु म, कि पूर्वेलीको लागि मात्रै हो कि अथवा काठमाडौँको युवाहरूको लागि बनाएको हो कि होइन। त्यसमा चाहिँ बनाउने मान्छे क्लियर हुनुपर्छ। अनि अर्को कुरा अलिक लामो जोड्छु है म यसमा। नेपाली लोकगीत यसरी चाहिँ नि यो लिटरेचर फेस्टिभलमा समावेश भएर असाध्यै म चाहिँ खुसी भएको चाहिँ के चाहिँ हो भने, अब एकाडेमिक लेभलबाट हेर्नुपर्छ लोक सङ्गीतलाई। लोकलाई अहिलेसम्म झ्याउरे भनेर अलिकति तल्लो स्तरको भनेर प्राय मान्छेहरूले हेरेको त हामीले देख्यौँ।
लोकगीतको इज्जतमाथि म पछि चर्चा गर्नेछु, त्यो मेरो प्रश्नमा नै छ।
ओके, म त्यहीँबाट उठाएर लाँदैछु म है।
हजुर।
अनि त्यो चाहिँ के हो भने हामीले विश्वसम्म पुर्याउने कि पूर्वेली अथवा पश्चिमेली अथवा बाहुन अथवा अर्को लिम्बू कुनै कसको लागि मात्रै बनाउने, त्यसमा सबैभन्दा हामी क्लियर भयो भने अब अघिको पनि कम्प्लिट गर्छु म। हामीले नेपाली भएर नेपाली सङ्गीतज्ञ भएर उभिने अथवा संसारमा यो ब्रह्माण्डमा सानो एउटा नेपाल भन्ने देशको हामी पनि सङ्गीतका स्रष्टा हौँ, हाम्रोमा यो खालको सङ्गीत छ भनेर चिनाउने हो भने चाहिँ लोक सङ्गीतमा अलिकति गहिरिएर काम गर्नुपर्छ होला। किन भन्दा हाम्रो मूलधार भनेको सङ्गीतले संसारको कुनै पनि ठाउँमा गएर उभिएर गीत गाउँदा हामीलाई नेपाली भनेर चिनाउँदैन। हामीले हामीलाई चिनाउनु छ भने नेपालको लोक सङ्गीतमाथि बोल्न सक्नु पर्यो, लोक सङ्गीतमाथि लेख्नु पर्यो, लोक सङ्गीतमाथि चाहिँ नै आफूले गाएको कुरालाई यो यो प्याटर्नमा यसरी बनाइएको हो अनि त्यो सङ्गीत त्यति बेला फल्नाले रेकर्ड गरेकोलाई यसरी आधार मानेर यो यो बाजा चाहिँ यसरी म्याचिङ गरेको भन्नु सक्यो भने हाम्रो लोक सङ्गीत राम्रो हुन्छ होला। अब होइन भने त्यो हरेक स्रष्टाहरूसँग बाज्ने कुरा पनि आउँदैन होइन, हरेक स्रष्टाहरूलाई सबैलाई बुझाउँदै हिँड्ने कुरा पनि आउँदा सम्भव पनि हुँदैन, फेरि सबैको आफ्नो आफ्नो बुझाइ हुन्छ त्यसमा होइन। अनि अब अरू त लोकप्रियहरूसँगै कुरा गर्नुहोस्।
ए के अरे मैले झुमाजीलाई खास चाहिँ यो कस्तो भन्दाखेरि लोकगीतको हामी लोकगीतलाई जब व्यवसायसँग जोड्छौँ, लोकगीत विशुद्ध अध्ययनको विषय मात्रै होइन, जब त्यो व्यवसाय र सृजनशीलताको एउटा फेजमा पुगिसक्छ, लोकगीतमाथि लोकगीतको त्यो बहुपक्षमाथि चाहिँ नि विभिन्न खाले बहस गर्न सकिन्छ। त्यो त्यसको बन्ने प्रक्रिया, त्यसको एस्थेटिकल भ्यालुज भन्छ नि, सौन्दर्यगत होइन मूल्य। अनि त्यसको एउटा इन्टरभ्यू मैले अस्ति सर र गुगलमा सर्च गर्दै जाँदाखेरि हरिदेवि दिदीले चाहिँ त्यो रिसेन्टली एउटा दिएको इन्टरभ्यू हेरेँ। उहाँले के भन्नुभएको रहेछ भने यो अहिलेको लोकगीतहरू चाहिँ अलि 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 ट्र्याकभन्दा बाहिर गएको हो कि होइन, यतिसम्म कि उहाँले कतिपय ठाउँमा सेन्सरको पनि जरुरी हुनसक्छ। सायद यो युट्युबमा आएको ट्रेन्डिङमा आएको केही लोकदोहोरीहरूमा भइरहेको चाहिँ त्यो अलिकति सस्तोपना देखेर दिदीले त्यो भनेको हुनुपर्छ। दिदीको नजरमा चाहिँ त्यति लोकगीत त्यति स्तरहीन नै भइसकेको हो त अहिलेको लोकगीत? तपाईँलाई कस्तो लाग्छ दिदी त्यो यसलाई? अनि यदि स्तरहीन भइसकेको हो भने त त्यसलाई करेक्ट केले गर्छ के, अथवा त्यसलाई के कुराले सच्याउँछ?
होइन, लोकगीतलाई एउटा लोकगीतको नजरमा अथवा लोकगीतको परिभाषित गर्दाखेरि लोकगीत त अब एकदमै शिष्टता पनि खोज्छ लोकगीतले, लोकगीतले पृथकता पनि खोज्छ, लोकगीतले त्यो ठाउँको भूगोल पनि खोज्छ, त्यो परिवेश पनि खोज्छ, परिदृश्य पनि खोज्छ, भाषा पनि खोज्छ र वेशभूषा पनि खोज्छ। त्यो अर्थमा मैले लोकगीत विशेष गरेर लोकको एउटा विशेषताभित्र पर्न जरुरी छ। यसले खोजेको शिष्टता पनि खोज्न जरुरी छ, यसले दिने सन्देश पनि दिन जरुरी छ, यसले एउटा सामाजिक संरचनालाई टेवा पनि दिन जरुरी छ र अहिलेका पुस्ताहरूलाई एउटा उत्साह दिन पनि जरुरी छ। भन्दा समाजमा केही दिन, केही रूपान्तरणका लागि र लोकगीतको उपादेयता एकदमै धेरै छ भन्नु खोजेको। र हामीले लोकगीतलाई लोकप्रियता अथवा सस्तो लोकप्रियता बनाउनका लागि पनि अन्य मसलाहरू पनि राख्ने गरिएको छ अहिले, किनभने त्यहाँ व्यावसायिक रूपमा गइरहेको छ। व्यावसायिक त हुनु पर्यो, तर व्यावसायिकता नाममा हामीले लोकगीतलाई बिगार्ने गरेर, धमिलो गर्ने गरेर र एउटा भनौँ न समाजमा अथवा घरमा अलिकति ती भावनाहरू जुन नेपाली संरचनालाई नपच्ने खालका कुराहरू ल्याउन थाल्यौँ भने हाम्रो लोकगीत भोलिका पुस्ताले कसरी हेर्छन्, त्यहाँ चाहिँ एउटा समस्या हो कि लोकगीतको चिन्तन र लोकगीतलाई हेर्ने चिन्तन र भोलिको दृष्टिकोणले हेर्दाखेरि त्यो यसै गरेर धमिले धमिलिँदै आयो भने त्यो सङ्लिन जरुरी त हुन्छ नि त। त्यो कसरी भोलिको पुस्तामा यो गीत यसै आजको जस्तै धमिलियो भने सबै गीतहरूलाई भन्न खोजेको हो नि मैले। केही बाढीका रूपमा आएका गीत छन्। अहिले प्रकाश जस्ता भाइहरूले यति राम्रो राम्रो विषयवस्तु पनि त रहेछ नि त हाम्रो समाजमा लुकेर बसेका थिए। हामीले थियो विदेशमा जाँदाखेरि हिजो मैले पाइने खबर पनि विदेशी ट्र्याक हो, उहाँले ल्याएको आज बाकसमा होइन, आज धेरै हामी बाकसमा हाम्रा भनौँ न हाम्रा नेपाली चेलाचेलीहरू आइरहेका छन्। ती कुराहरू त हो नि त, उठाउनु पनि
दिदीले एकदमै दिदीले भन्न खोज्नु भएको त्यो लोकगीतमा चाहिँ लोकप्रियता होस् तर गुणस्तर सहितको लोकप्रियता होस् होइन, त्यो हाम्रा आफ्ना भ्यालुज मान्यता सहितको लोकप्रियता होस् भन्ने हो।
गुणस्तर सहितको।
धन्यवाद। म चाहिँ अब अर्को अलिकति बाई the way हाम्रो प्रकाशजीले एउटा गीत चाहिँ गाउनुहुन्छ है लास्टमा, हाम्रो चाहिँ हाम्रो सहभागी साथीहरू सहभागी सबैलाई चाहिँ मैले सूचना दिन चाहेँ। र चाहिँ मसँग दुईवटा टपिक छन्, उहाँले 15 मिनट बाँकी भनेर मलाई देखाएर जानुभयो, त्यो कार्ड देखाएर होइन, त्यो येलो कार्ड होला है। दुईवटा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा अब लोकगीतमाथि छलफल गर्नुपर्ने, एउटा चाहिँ त्यो लोक भाका चाहिँ कसको भन्ने एकदमै ठुलो सवाल उठिरहेछ। अब लोक भाका चाहिँ प्रकाशजी, त्यो लोक भाका प्रकाशजीसँग म जान चाहेँ। प्रकाशजीलाई यो बिचमा चाहिँ एउटा त्यही भाकाकै विषयमा उहाँले एउटा गलबन्दी भन्ने जुन पछिल्लो गीत बनाउनु भयो, उहाँले प्रकाशजीको उहाँले आफैले लेख्ने, आफै गाउने, आफै अभिनय पनि गर्ने, अनि आफै त्यो कन्सेप्ट पनि चाहिँ त्यो भिजुअलको कन्सेप्ट अब हिजो सुन्ने मात्रै थियो गीत, आज हेर्ने पनि भइसकेपछि कतिपय हकमा चाहिँ उहाँले त्यो गलबन्दी भन्ने गीत बनाइसकेपछि उहाँको एउटा त्यो लय मिलेको भनेर अर्का अघिल्लो पुस्ताका सङ्गीतकार गायक शम्भु राईले चाहिँ उहाँमाथि अलिकति त्यो आरोप लगाउनु भयो र पछि उहाँहरू मिल्नु पनि भयो। तर यति हुँदाहुँदै उहाँहरू मिले पनि यो विषय मिलेको छैन, यो डिस्कोर्स चाहिँ मिलेको छैन। त्यो लोक भाका चाहिँ कसको, तर लोक भाका कसको हो र कसको हुनुपर्छ भन्ने लाग्छ प्रकाशजीलाई?
अब अहिले त जसले पैसा हाल्यो त्यसकै हो होइन, त्यस्तै भइसक्यो। तर लोकको दिदी यहीँ हुनुहुन्छ, लोकको अर्थ के हुँदो रहेछ भने यो चाहिँ कसैको पनि औपचारिक अथोरिटी नभएको होइन, नन अथरसिप हुन्छ नि, नन अथरसिप। अनि यो वर्षौँदेखि चाहिँ जेनेरेसन टु जेनेरेसन ट्रान्समिटेड अथवा के भन्छ त्यसलाई, पुस्ता हस्तान्तरण हुँदै आएको होइन।
पुस्ता हस्तान्तरण।
जसरी यो पहाड कसरी बन्यो होइन, यो चाहिँ खोला नाला कसरी बन्यो, नवराज पराजुलीजी हुनुहुन्छ, कविता नबनाउ होला होइन, अनि घाम कसरी बन्यो भने जस्तै हामी कसरी बन्यौँ भने जस्तै यो वर्षौँदेखि मलाई थाहा छैन हाम्रो गाउँमा गएको भजन पहिलोचोटि कसले बनाएको होइन। मैले त पहिलोचोटि मेरो हजुरबाले मायै मायामा मायामा चलेको छ संसार मायै मायामा। मेरो हजुरबाले पनि उहाँको हजुरबाले गाएको सुन्नुभएको होइन, उहाँको हजुरबाले फेरि उहाँको हजुरबाले गाएको सुन्नुभएको होला। मतलब यो वर्षौँदेखि चल्दै आएको भाकाहरू हो र मैले मेरो पुस्तासँग जोडिहालौँ, यो लामो कुरा नगरौँ। म आफूलाई पर्सनल्ली चाहिँ लोकगीतको विषयमा एकदमै अभागी पुस्ता सम्झन्छु होइन, किनभने हाम्रो समयमा आउँदाखेरि हाम्रो समाजको पर्सेप्सन पनि हाम्रो जीवनशैली चेन्ज भएको छ, तर लोकगीतप्रतिको पर्सेप्सन चेन्ज भएको छैन होइन। लोकगीत भनेकै दिदीले भने जस्तै चराचुरुङ्गी कराएको, उकाली ओह्राली गरेको होइन, दाउरा घाँस काटेको, पर पँधेरीमा पानी लिन गएको, रातभरि देउरानी जेठानी ढिकी कुट्दै गाउने गीत लोकगीत होइन, पँधेरीमा बिहानै 4 बजे उठेर जाने लोकगीत, घरको छानो घुमाउने घर भएको गीत लोकगीत भनेपछि त हाम्रो पुस्ताले त त्यो कुराहरू अनुमानै गर्न पाएन, त्यो कुरा त अनुभूति गर्न पाएन भनेपछि त हाम्रो पुस्तामा त लोकगीतै रहेनछ नि त। मौलिक भनेको त त्यो समयमा जे चलिरहेको छ त्यही होइन र। मेरो लागि मेरो बहिनीको दिदीहरूको पालामा मौलिक उहाँहरूले लगाउने कुर्ता सुरुवाल थियो होला, लुङ्गी पटुकी थियो होला होइन। अब मेरो बहिनीको मौलिक भनेको त उसको जिनको पाइन्ट हो नि त, किनकि उसले स्वतःस्फूर्त जिनको पाइन्ट लगायो होइन। अब मैले जिनको पाइन्ट लगाउँदाखेरि त्यो मौलिक एउटा कुनै एउटा ट्रेडिसनल भाकामा जिनको पाइन्टको गीत गाउँदाखेरि त्यो गीतलाई लोकगीत मान्ने कि नमान्ने? म चाहिँ यो लोकगीत र मौलिकताको परिभाषामा एकदमै कन्फ्युज छु, मेरो पुस्ता एकदमै कन्फ्युज छ। मैले अस्ति नारायण रायमाझी सरसँग एउटा कुरा गर्दाखेरि उहाँको एउटा गीत छ, सान्नानीले झुक्क्यायो मलाई तातो पानी तिन पानी भनेर, असाध्यै मिठो गीत छ होइन, असाध्यै पपुलर गीत पनि हो, एकदमै टिपिकल लोकगीत हो। त्यहाँ चाहिँ तिन पाने रक्सीलाई चाहिँ तातो पानी भनेर, तिन पाने रक्सी भनेर तातो पानी खुवाएको गाउँको सान्नानीहरूको एउटा त्यो टिपिकल कुरालाई त्यहाँ रिप्रेजेन्ट गरिएको छ। तर मेरो समयमा आउँदाखेरि मैले त्यही गीतलाई अहिले गाएँ भने मेरो भाइ बहिनीहरूले तातो पानी भनेर बुझ्दैन, अरे तिन पानी भनेको बुझ्दैन, उनीहरूले त्यो रक्सी पारेको देखेकै छैन। हामीले देख्यो, हामीले त्यही पानीले जाडोमा चाहिँ त्यही तिन पानी बनाएको तताएको पानीले नुहाइन्थ्यो होइन, त्यही भएर मलाई त्यो तिन पानी थाहा थियो, मलाई त्यो गीत एकदमै मन पर्थ्यो। तर मैले त्यही गीतलाई अहिले रिप्रेजेन्ट गरेँ भने मेरो पुस्ताले बुझ्दैन उनीहरूले, किनकि त्यो तातो तिन पानी भनेको के हो बुझ्दैन। मतलब मलाई लोकगीत गाउन पनि मन छ।
भनेको प्रकाशजीले भन्न के खोज्दै हुनुहुन्छ भने मसँग जे मौजुदा चिजहरू छन्, मेरो मौजुदा पद्धति जे छ, मेरो जीवन जे छ, अथवा मैले जुन समय बाँचेको छु त्यसको प्रतिबिम्बन गर्नु नै लोकगीत बनाउनु हो भन्ने तपाईँको तर्क हो।
हो हो
र यो चाहिँ शब्दको कुरा भयो। म थोरै हाम्रो प्याटर्नको कुराहरूमा जान्छु जुमाजीसँग। जस्तो लोकगीतमा शब्द पो गीत पो बन्छ तर सङ्गीत त बन्दैन नि, राइट? हामीसँग लोक सङ्गीत त हामी अलरेडी छ, हामीसँग त प्याटर्नहरू छ। यता हातपारेदेखि उता क्वेसन आन्सर, यता हातपारेदेखि उता देउडासम्म त्यो प्याटर्नहरूको चाहिँ त्यो प्याटर्नहरूमा जुन लेभलमा काम भइरहेछ, जुन इम्प्रोभाइजेसन भइरहेछ होइन, त्यो अथवा जुन जसरी काम हुनुपर्थ्यो, तपाईँलाई के लाग्छ त्यो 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 म्युजिक स्ट्रक्चरमाथि काम भइरहेछ, हामीले गरिरहेछौँ त?
छैन नि। अब के छ भने लोक र मौलिकताबाट जाउँ है। लोक भनेको चाहिँ पोखरा लोकमा छौँ हामी, यहाँ म छु, दिदी अर्कै समुदाय, म अर्कै समुदाय, अरू अर्कै अर्कै समुदायबाट थुप्रै छौँ। तर यो ठाउँको लोकगीत तपाईँ हामी सबैको हो। तर मौलिक भनेको चाहिँ निश्चित एउटा समुदायबाट उठ्छ होइन। समग्रमा के बुझाउँ भन्दा संस्कृति यति विशाल चिज छ, त्यहाँभित्रको सानो एउटा पाटो हो सङ्गीत। अनि फेरि सङ्गीतमा बसेर हेर्दा सङ्गीत यति विशाल पाटो छ, त्यहाँको पनि लोक एउटा पाटो हो होइन। त्यहाँभित्रको पनि गायन एउटा पाटो हो, गीत एउटा पाटो हो, सङ्गीतभित्रको गीतको शब्द जुन छ नि त्यो एउटा मात्रै पाटो हो। त्यहाँभित्र विशाल अरू पाटो, सांस्कृतिक पाटोहरू छन्, उसको ऐतिहासिक पाटो, पहिचानको पाटोहरू, अब प्याटर्नको, टोनको कुराहरू आयो, यति धेरै कुराहरू छ।
पहिचानको पाटो होला।
भनेपछि सङ्गीतलाई यति मिहिन ढङ्गले, यति गहन विषयमा लिएर अध्ययन गरेर अनि त्यो कुरालाई चाहिँ हाम्रो लोकसङ्गीतको पढाइको पनि कुरा यहाँ त गर्दै जाँदा यति लामो कुरा हुने रहेछ होइन। लोकसङ्गीतको पढाइ नै सबैभन्दा अब एकदमै काम नदिने पढाइ भइरहेको छ एक किसिमले। त्यहाँको सिलेबस हेरेको छु सबै मैले। अनि एकाडेमीले जुन प्रकाश सपूत अहिले भर्खरै कन्फ्युज छु भन्नुभयो, उहाँलाई, उहाँ त एउटा इक्जाम्पल हो नि एउटा होइन। त्यस्तो त कति हुनुहुन्छ नि अहिलेको पुस्तामा। क्लियर गराउनु पर्यो कि सबै नेपालको लोक सङ्गीत पूर्वदेखि पश्चिम, हिमाल तराई पहाड, जाति समुदाय क्षेत्रीय सबै हिसाबले त्यो कुरालाई एकाडेमीले जिल्ला जिल्ला होइन गाउँ गाउँबाट पक्का उसको रिसर्चर 3-3 महिना अथवा 6-6 महिना 1-1 वर्षको दरले पठाएर ल्याएर प्रिजर्भ गरेर हो यस्तो पुस्ताहरूलाई बुझाउनु पर्यो कि यो लोक हो, यो मौलिक हो, यसको सांस्कृतिक यो ब्याकग्राउन्ड यो हो होइन, हामीले यसरी चिनाउनु पर्छ, विश्व सामु हाम्रो यो छ भन्नु पर्यो।
झुमाजी, अब झुमाजी यो अब आफै पनि एकदमै चाहिँ त्यो, किनभने अध्ययनमा त्यो एउटा एउटा काम गर्न 7 वर्ष लगाउने मान्छेले त्यसलाई चाहिँ इन्टरप्रेट गर्नु पऱ्यो भने कति लामो गर्नु होला, तपाईँ गर्न सक्नुहुन्छ एकदम। त्यो चाहिँ यो अब यो चाहिँ कस्तो भन्दाखेरि यो हामीसँग क्वेसन आन्सरको लागि त्यो कार्ड देखाइराख्नु भएको छ हाम्रो आयोजक मित्रले। यो लोकगीतको विषयमा जति बहस गर्दा पनि भन्छ। म जम्मा अहिले चाहिँ दुईवटा प्रश्न लिन्छु, प्रश्नकर्ता साथीले हात उठाउनु होला र सहयोगी साथी माइक। यो लोकगीतको विषयमा चाहिँ अझै धेरै बहस जरुरी रहेछ भन्ने ठहर भयो। मैले यसो हेरेको यहाँ टिपेको पोइन्टहरू जम्मा 25% मात्रै मैले उहाँहरूलाई सोध्न पाएछु। अझ उहाँहरूको जवाफ त मैले पुरै बिचबिचमा काटेँ होइन। अझ हरिदेवी दिदीसँग त कति धेरै मिठो मिठो मेमोयरहरू होला। अब फेरि अब अगाडि बढौँ।
हजुर, धन्यवाद। यो मेरो नाम प्रकाश आचार्य। म यो प्रश्न चाहिँ अब यहाँहरूमध्येबाट प्रकाश सपुतजीलाई सोध्न चाहन्छु। उहाँ यस समयको लोकगीत क्षेत्रमा एकदम लोकप्रियता कमाइरहनु भएको छ। म एउटा प्रश्न के राख्न चाहन्छु, यो जुन हाम्रो टाइटल छ नि सेसनको, लोकगीत कि लोकप्रियता भन्ने कन्टेक्समा, यो अहिले के देखिराखिएको छ भने जुन अहिले यो पछिल्लोचोटिका लोकगीतहरू अथवा लोकगीतलाई लोकदोहोरीमा पनि एउटा कुरा गरौँ, कतिपय सर्जकहरू कतिपय गायक गायिकाहरूमा कस्तो देखिएको छ भने त्यो जुन अपाच्य शब्दहरू राख्ने र एउटा टिनेजलाई मात्रै सुहाउँदो खालको त्यस्तो किसिमको प्रयोग गरेर चाहिँ जुन लोकप्रियता हासिल गर्नका निम्ति मात्रै जुन किसिमको लोकगीत अथवा लोकदोहोरी गाइएको छ नि, जुन एउटा सीमित समुदायलाई मात्रै अथवा सीमित एज ग्रुपलाई मात्रै गर्ने गरी यो चाहिँ त्यति ठिक होस् लाग्दैन, एउटा भ्युवर्स बढाउनको निम्ति मात्रै। यसलाई तपाईँले कसरी, खैर त त्यसमा चाहिँ तपाईँ प्रकाश सपुतको त एकदमै मौलिकता देख्छु मैले। एउटा चाहिँ अब पछिल्लो गीत बहुत हिट भएको छ,
त्यसलाई लोकप्रिय भन्नुभन्दा पनि भाइरल हुने काइदाका रूपमा चाहिँ अब तपाईँको प्रश्न त्यही हो, त्यसलाई कसरी लिनुहुन्छ भन्ने होइन।
हो भाइरल हो, ठिक त्यो हो, त्यसलाई कसरी घटाउने अथवा त्यो किन भइरहेको छ र त्यसलाई हुन त नदिँदा निम्ति के गर्न सकिएला एज अ लोक गायक? धन्यवाद।
ल अर्को प्रश्न पनि लिउँ, त्यसपछि
नमस्ते, मेरो एउटा प्रश्न। दिदीको जमानामा चाहिँ म राज सरगम है, अनि एउटा प्रश्न गर्छु म।
नाम
दिदीको जमानामा गीत सुन्न पाइन्थ्यो हाम्रो हरिदेवी दिदी, अनि प्रकाश सरको जमानामा चाहिँ गीत हेर्न पाइन्छ। अब दुइटै लोकगीत हो, यो दर्शकलाई चाहिँ सुन्नमा अझ बढी मजा आउँछ भन्छन् हेर्नमा भन्दा। अब हजुरहरू चाहिँ गीत देखाउनमा बढी दौडिराख्नु भएको छ कि सुन्नमा, सुनाउनमा?
त्यो धन्यवाद। अगाडि पनि मैले यहीँबाट सुरु गरौँ हरिदेवी दिदीसँग। अगाडि पनि मैले त्यो प्रसङ्ग जोडेको थिएँ एउटै ठाउँमा। अहिले चाहिँ गीत चाहिँ सुन्ने होइन हेर्ने पनि भइसक्यो भन्ने कुरा अगाडि आएको थियो। दिदी, यो हेर्ने पनि भइसकेको जमानाको चाहिँ उसलाई के भन्न चाहनुहुन्छ दिदीले चाहिँ नि त्यो गीतको? तर खास चाहिँ अब त्यो लोकगीतको मर्म के हो, सुन्ने मात्रै हो कि हेर्ने पनि रहेछ? त्यो हजुरलाई कस्तो लाग्छ?
जमाना परिवर्तनशील छ, अहिले संसारको युग छ होइन, त्यो हेर्ने पनि अवश्य नै हो, स्वतःस्फूर्त त जोडिन्छ। र गीत हृदयले सुन्ने विषय हो जस्तो लाग्छ मलाई। हृदय छुनुपर्छ पहिला, गीत हृदयले छोएपछि बल्ल हाम्रो हात गोडाहरू चलमलाउन थाल्छ नि। अहिलेको गीत चाहिँ बढी हामीले हृदयभन्दा एउटा भाव पक्षभन्दा चाहिँ हाम्रो चाहिँ हात गोडाहरू चल्ने खालको त्यस्तो खालको गीत छ र यो सुन्नु पनि जरुरी छ, अहिले हेर्नु पनि जरुरी छ। दुवै किसिमले एउटा समुदायलाई अहिलेका गीतहरू उपलब्ध गराउनुपर्छ जस्तो लाग्छ मलाई।
प्रकाशजी त्यहाँ माइकलाई, प्रकाशजीले अब त्यो अगाडि यो भाइरल हुने कुराको जवाफ चाहिँ प्रकाशजीले दिनु होला। मैले अर्को एउटा प्रश्न लिन्छु, त्यसमा प्लस सायद सम्भवतः तपाईँलाई नै आउने होला प्रश्न।
अनि मेरो प्रश्न चाहिँ, म मणि काफ्ले, मेरो प्रश्न चाहिँ झुमाजीलाई छ। मलाई उहाँले गरेको रिसर्चको असाध्यै धेरै चासो भएर मैले प्रश्न राखेको। जस्तो कि उहाँले यति धेरै वर्ष लगाएर सङ्गीतमा जुन रिसर्च गर्नुभयो, यसलाई नेपाली।
त्यो बनेको छ। त्यसपछि हामीले हेर्दाखेरि त्यस्ता खालका गीतहरू आएको पाउँदैनौँ। अलि तिनवटा यो मञ्चमा हुनुहुन्छ तपाईँहरू, त्यो जिम्मेवारी अथवा त्यस्तो जिम्मा चाहिँ कसको हो? हरिदेवी दिदी लगायत प्राज्ञको हो कि तपाईँ जस्ता अभियन्ताहरूको हो कि अथवा प्रकाशजी जस्ता कलाकारको हो? त्यो जिम्मा चाहिँ कसको हो अन्तर्राष्ट्रिय स्तरमा लोकसङ्गीतलाई चिनाउने?
सबैभन्दा पहिला हरिदेवी दिदीको, उहाँ अहिले त्योसँग सम्बन्धित ठाउँमा हुनुहुन्छ होइन। अनि त्यसपछि मेरो हो, अनि म पछि प्रकाश सपुतको त हुँदै हो झन् होइन। किन भन्दा जहिले पनि म्युजिकले मान्छेलाई अट्र्याक्ट गर्ने अथवा एड्रेस गर्ने अथवा कुनै पनि कुराहरू बुझाउने भनेको पपुलर म्युजिकले हो। ऊ पपुलर वेमा छ भने उसले चाहिँ त्यो कामलाई एकदम सिन्सियरली गर्नुपर्छ। हामीले गर्ने काम चाहिँ त्यति धेरै मान्छेलाई थाहा हुँदैन, मैले गर्ने काम चाहिँ होइन, एउटा वेमा गइरहेको हुन्छ। अब अर्को कुरो के हो भने तपाईँले जो यति राम्रो क्वेसन गर्नुभयो, हतार पनि भइसकेको छ, यता फेरि टाइम अप भनेको छ है, म आत्तिसकेँ। के छ भन्दाखेरि रेशम फिरिरीको कुरा गर्नुभयो नि, हो यस्तै हो। अन्तर्राष्ट्रियवालाहरूसँग मैले सङ्गीतमा धेरै वर्षपछि अगाडि काम गर्दाखेरि चाहिँ नेपाली म्युजिक पनि राखौँ भन्दाखेरि तिमीहरूको नेपाली चाहिँ गीत मात्रै छ, सङ्गीत छैन भनेर हाम्रो राखेनन्। पछि चाहिँ अनि रेशम फिरिरी राखेँ, अनि सेकेन्ड टाइम चाहिँ बरु नेसनल एन्थम चाहिँ फोक बेसमा बन्नेकोले राखेँ।
यो झुमाजीलाई मैले यो प्रसङ्गमा थोरै रोकेर एकै सानो शब्दमा के अरे सेन्टेन्समा चाहिँ जवाब खोजेँ दिदीको।
धन्यवाद।
खास चाहिँ के भन्दाखेरि जस्तो एकाडेमीमा दिदी लोकसङ्गीत विभागको प्रमुख पनि हुनुहुन्छ, जस्तो हाम्रो म्युजिकको कम्पोजिसनलाई, लोकगीतको कम्पोजिसनहरूलाई त्यहाँ हामीले गीत भन्ने बित्तिकै शब्दको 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 कुरा गर्छौँ, त्यो मात्रै होइन, कम्पोजिसन सबभन्दा ठुलो आइडेन्टिटी हो। त्यो अर्केस्ट्रिक रूपमा त्यसलाई चाहिँ वर्ल्ड वाइड रूपमा चाहिँ नि जस्तो बाहिरतिरको धेरै खालको सिम्फोनीहरू हामी सुन्छौँ, सिम्फोनी कम्पोजिसनहरू सुन्छौँ, त्यो उनीहरूको आफ्नो रैथाने सङ्गीतमा आधारित हुन्छ। जस्तो हाम्रो चाहिँ त्यो हाम्रो सरकारले अथवा सरकारी अङ्गले त्यो प्र्याक्टिस त्यो किन गर्न नसकेको, त्यो किन होला दिदी?
एकदमै महत्त्वपूर्ण प्रश्न छ। खास गरेर यहाँले भने जस्तै नेपालको मूलधारको सङ्गीत या सबै जात जातिका सङ्गीत, सबै भाषा भाषीको सङ्गीत जोगाउने पहिलो काम राज्यको हो, होइन? राज्यले नै यस्ता कुराहरूको एउटा संरक्षण सम्वर्धन, यसको खोज अनुसन्धान, यसको अध्ययन गर्ने एउटा जिम्मेवारी हो। म पनि त्यो संस्थामा भएको हुनाले नेपालका सबै सङ्गीतहरूको संरक्षण सम्वर्धन, सबै जात जातिका एउटा आफ्ना रैथाने धुनहरूको एउटा संरक्षणका लागि नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानले आफ्नो क्षमता अनुसारले काम गरिरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन राखेकी छु। र यो एउटा भर्खरै मात्रै 10 वर्ष मात्रै भयो नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको एउटा छुट्टै सङ्गीत र नाट्य विधाको संरक्षण गर्नका लागि। र हामीले यस बारेमा पनि झुमाजीले भने जस्तै जबसम्म नेपाली मौलिकताको एउटा जानकारी अहिलेको युवा पुस्तालाई दिन सक्दैन राज्यको तर्फबाट, राज्यले संरक्षण गर्न सक्दैन, तबसम्म लोकगीत भनेको के हो, लोक अहिलेकै कुरा हो, जस्तै अहिले उहाँ भाइ कन्फ्युज भए जस्तै त्यो कुराहरू हुनसक्छ। तसर्थ हामीले यो कुरालाई बुझाउनको लागि हामी एकदमै कटिबद्ध छौँ। र मैले आफ्नो क्षेत्रबाट पनि मेरो खास भन्नुहुन्छ भने मैले सबभन्दा पहिला पुराना पुराना गीतहरूलाई मात्रै संरक्षण गर्ने एउटा मैले आफ्नो व्यक्तिगत रूपबाट काम गरिराखेको छु। त्यो हुनुपर्छ, त्यो भएर नै नेपाली सङ्गीत बाँच्छ।
दिपकजी, म चाहिँ पर्सनल्ली हरेक गीत गाउँदाखेरि बनाउँदाखेरि नै त्यही सोध्छु, संसारभरि पपुलर भइदियो हुन्थ्यो जस्तो सोच हुँदैन।
भन। अब हामीले प्रश्न लिँदैनौँ। अब प्रकाशजीले चाहिँ त्यो एउटा भाइरलवालाको जवाफ चाहिँ दिनुहुन्छ र उहाँले एउटा सानो पिस चाहिँ अब त्यो हाम्रो एकजना के अरे धनबहादुरजी हुनुहुन्छ, उहाँले त्यो आफ्नो एउटा गीत गाएर यो हाम्रो सेसन चाहिँ अन्त्य भएको घोषणा उहाँले नै गर्नुहुन्छ।
धनबहादुर दाई आउनु भएको छ, thank you so much. लोकगीत त्यही त मैले भनिहालेँ, हाम्रो अभागी पुस्ता हो। हामीले अलिकति ट्र्याक छोड्यौँ भने पनि अथवा हाम्रो पुस्ताको केही कुराहरू हामीले रिप्रेजेन्ट गऱ्यौँ भने लोकगीतमा हामीले गाली खाइन्छ, किनकि लोकगीत भन्ने बित्तिकै त्यो पर्सेप्सन छ कि मैले अघि भने, सरी दिदी, म अहिले पनि कन्फ्युज छु, लोकगीत भनेको भाषा हो कि मेलोडी हो कि त्यो संस्कार हो कि चालचलन हो कि भनेर म आज पनि कन्फ्युज हुने गर्दछु। भाइरल भने जस्तै कतिपय चाहिँ त्यो छ नै, त्यो मानसिकता छ नै। लोकगीत मात्र होइन, अरू अरू धेरै कन्टेन्टहरू छन् जो गीत सङ्गीत बिनाका सामाजिक कन्टेन्टहरू पनि छन्, अहिले भाइरल हुने खालको एउटा त्यो संस्कार भइसकेको छ। त्यो पत्रकारिताको माध्यमबाट होस्, चाहे त्यो लेखनको माध्यमबाट होस्, गीत सङ्गीतको माध्यमबाट होस्, सामाजिक कुनै चरित्रको माध्यमबाट होस्, विभिन्न माध्यमबाट भाइरल हुने काम भइरहेको छ। त्यो लोकगीतमा मात्र लागु हुँदैन, सबैमा हुन्छ। अनि लोकगीतमा अलिकति त्यो मौलिकता, त्यो पर्सेप्सन छ नि त। अनि हामीले अलिकति के त्यो कुनै बिम्बात्मक रूपमा त्यस्ता कुराहरू गऱ्यो भने चाहिँ अलिक बढी गाली खाने चाहिँ पक्कै हो होइन। मैले ब्याटल गरेपछि मैले लोकगीत बिगारेँ भनेर भयङ्कर गाली खाएँ। यही फेवातालको किनारमा मैले छायाङ्कन गरेको थिएँ, भयङ्कर गाली खाएँ। अघिल्लो पुस्ताले त मलाई लोकगीत बिगारिस् भनेर म हिँडेको बाटै चाहिँ हिँड्नु भएन। तर मेरो पुस्ताले फेरि क्या दामी यार ब्रो यार, दोहोरी त खतरा हुँदो रहेछ नि भनेर मेरो पुस्ताले फेरि त्यही गीत सुन्थ्यो।
होइन प्रकाशजी, अब यो अनुभूतितिर हामी अब धेरै किन नजाउँ भने उहाँ धेरै पटक चाहिँ हाम्रो साथीले चाहिँ नि कार्ड देखाइसक्नुभयो।
मेरो पुस्ताले त्यही गीतबाट मतलब चिन्थ्यो। हजुर,
हामीसँग त्यो जो हामीसँग सारङ्गी नभए पनि तपाईँले दुई लाइन गाइदिनुहोस्, उहाँको त्यो मिठो स्वरसँगै यो सेसन अन्त्य भएको घोषणा गर्दछु।
Thank you so much. कुन गीत सुन्ने? गलबन्दी नै गाउँ जस्तो लाग्यो होइन? हे भेट भइयो झमक्क साँझमा राख्छु तिमलाई यो दिलको माझमा, गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
ताली बजाउनुहोस्, ताली।
Thank you, thank you, नमस्ते सबैलाई।
Thank you very much.